सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला? स्याबास, आज हामीले कक्षा 4 को मेरो गणित विषयको पाठ 5 समय, मुद्रा र नापतौल अन्तर्गत पनि समयभित्र पनि आज हामीले दिन, हप्ता, महिना र वर्ष भन्ने पाठ शीर्षकबारे छलफल गर्दैछौँ। भाइ बहिनीहरूलाई पहिला सुरुमा म एउटा कुरा देखाउँछु, कसले मिलाउने है त? यता हेर्नुहोस् त, यो के होला? के होला रे? स्याबास, घडी। घडी हो नि त, हो कि होइन? ओ, त्यसै गरी अर्को कुरा पनि देखाउँछु है म, कसले मिलाउने? ल भन्नुहोस् त, यो के होला? स्याबास, क्यालेन्डर, भित्तेपात्रो पनि भन्छन्, हो त नि। ल हेर्नुहोस्, अघिको घडी, अहिलेको क्यालेन्डर, हामीले दुईटा कुरा हेऱ्यौँ। अब म फेरि अर्को कुरा सोध्छु, यदि कसैले तपाईँलाई कति बज्यो भनेर सोध्यो भनेदेखि तपाईँले के हेर्नुहुन्छ त? क्यालेन्डर हेर्ने हो त कति बज्यो भनेर सोद्धा? होइन, स्याबास, घडी हेर्नुहुन्छ। त्यसै गरी कसैले तपाईँलाई आज कति गते भनेर सोध्यो भने के हेर्ने त? स्याबास, क्यालेन्डर हेर्ने। यसरी क्यालेन्डर, घडीहरूले त हामीलाई समयको जानकारी दिन्छन्। अब यस्तै एउटा क्यालेन्डर मसँग पनि छ। यस्तो क्यालेन्डर त तपाईँहरूको घरमा पनि छ, घरमा छ नि, हो, विद्यालयमा पनि छ। त्यस्तै क्यालेन्डर एउटा मसँग पनि छ। अब यहाँ भित्ते पात्रो भनेर पनि लेखेको छ, यसमा भित्ते पात्रो भनेर पनि लेखेको छ। यहाँ यो क्यालेन्डर कुन महिनाको होला त? कुन महिनाको क्यालेन्डर होला? कसले भन्न सक्छ? स्याबास, यो त माघ महिनाको क्यालेन्डर हो। कुन महिनाको रहेछ? हो, माघ महिनाको क्यालेन्डर रहेछ। अब यो सबै क्यालेन्डरमा जम्मा जम्मी गरेर कतिवटा महिनाहरू हुन्छन् होला त? अहिले पो माघ महिना छ त, तर जम्मा जम्मी कतिवटा महिनाहरू हुन्छन् होला त? कहिले याद गर्नुभएको छ? क्यालेन्डरका सबै पानाहरू पल्टाएर हेर्नुभएको छ त? कतिवटा महिनाहरू हुँदा रहेछन्? ल भन्नुहोस् त। स्याबास, 12वटा महिनाहरू हुन्छन्। अब ती 12वटा महिनाहरू चाहिँ के के होलान् त? ल विचार गर्नुहोस् त। सबैभन्दा पहिलो महिना के होला? स्याबास, सबैभन्दा पहिलो महिना वैशाख, वैशाखपछि जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। यसरी क्यालेन्डरमा जम्मा जम्मी 12वटा महिनाहरू हुँदा रहेछन्। यो 12वटा महिनाहरूको समूहलाई के भन्छन् होला त? स्याबास, एक वर्ष भनेर भन्छन्। 12वटा महिनाहरू मिलेर त के पो बन्ने रहेछन्? ओ, एक वर्ष पो बन्ने रहेछ। यसै गरी यी 12वटा महिनाहरूको नाम मैले यहाँ लेखेर पनि लिएर आएको छु। ल हेर्नुहोस् त, 12 महिनाको नाम वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। यसरी जम्मा जम्मी 12 महिना हुँदा रहेछन्। अब अर्को पनि एउटा कुरा सोध्छु है मैले, 12 महिना हुन्छन् भनेर त हामीले थाहा पाइसक्यौँ। अब 12 महिनाहरूमध्ये अहिले हामीले कुन चाहिँ महिनाको भित्तेपात्रो हेर्दैछौँ त? ल भन्नुहोस् त। हो, माघ महिनाको। अहिले हामीले कुन महिनाको क्यालेन्डर हेर्दै रहेछौँ? स्याबास, माघ महिनाको क्यालेन्डर पो हेर्दै रहेछौँ। अब मलाई भन्नुहोस् त, यो माघ महिनामा 1 गते कुन बार परेको छ त? कुन बार होला 1 गते? स्याबास, बिहिबार, थर्सडे, बिहिबार पो परेको रहेछ। यसै गरी अर्को कुरा पनि सोध्छु है म, ध्यान दिएर हेर्नुहोस् त। यसै गरी यो आइतबार चाहिँ कतिवटा छन् होला त? कतिवटा दिनहरू चाहिँ आइतबार परेका छन् होला त? कतिवटा होलान्? एउटा 4 गते परेको रहेछ, 11 गते, 18 गते र 25 गते। यसरी 4वटा दिनहरू आइतबार परेका रहेछन्। यसरी यी बारहरू चाहिँ क्यालेन्डरमा कतिवटा हुन्छन् होला त? अघि हामीले महिनाहरू 12वटा हुन्छन् भनेर त थाहा पायौँ, तर यी बारहरू चाहिँ कतिवटा हुन्छन् होला त? कसले भन्ने? स्याबास, यी बारहरू 7वटा हुन्छन्। के के होलान् त? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यसरी जम्मा जम्मी गरेर 7वटा बारहरू हुँदा रहेछन्। यी 7 बारको समूहलाई चाहिँ के भन्ने होला त? अघि हामीले 12 महिनाहरू मिलेर एक वर्ष हुन्छ भन्यौँ। अब 7वटा बारहरू मिलेर के बन्छ होला त? स्याबास, एक हप्ता बन्छ। यसरी 7वटा बारहरू मिलेर त एक हप्ता पो बन्ने रहेछ। भनेपछि एक हप्तामा कति हुने रहेछ, कतिवटा दिनहरू हुने रहेछन् त? स्याबास, 7 दिन हुने रहेछन्। हप्ताका ती 7 दिनहरू चाहिँ मैले यहाँ लेखेर पनि लिएर आएको छु अघिको जस्तै। हेर्नुहोस् है त, ल हेर्नुहोस् त, हप्ताका 7 दिनहरू आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार। यसरी एक हप्तामा त 7वटा दिनहरू हुँदा रहेछन्। हामीले कति धेरै कुरा थाहा पाइसक्यौँ। एक वर्षमा 12 महिना हुँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। यसै गरी एक हप्तामा 7 दिन हुँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा पाइसक्यौँ। यसै गरी फेरि पनि म तपाईँहरूलाई यो माघ महिनाकै क्यालेन्डर देखाउँछु। यो 2077 सालको माघ महिनाको क्यालेन्डर हो। अब यो महिनामा जम्मा जम्मी कतिवटा दिनहरू छन् होला त? सबै दिनहरू माघ महिनामा जम्मा कतिवटा दिनहरू छन् होला? ल हेर्नुहोस् त, यहाँ 1 गतेदेखि 30 गतेसम्म छ भनेपछि त यसमा कति दिनहरू रहेछन्? हो, 30 दिनहरू रहेछन्। यो माघ महिनामा त कति दिन पो रहेछ? स्याबास, 30 दिन पो रहेछ। अब तपाईहरुले कहिले विचार गर्नुभएको छ त सबै महिनाहरूमा 30 दिन हुने होला त? ल आउनुहोस् त, अब अर्को एउटा महिना हेरौँ, जस्तै वैशाख महिना हेरौँ त। वैशाखमा त यहाँ 1 गतेबाट सुरु भएर 31 गतेसम्म छ भनेपछि वैशाख महिनामा त 31 दिन पो रहेछ। माघमा 30 दिन, वैशाख महिनामा 31 दिन। अब अर्को एउटा पनि हेरौँ त भाइ बहिनीहरू, जस्तै अहिले मैले यो कुन महिनाको पल्टाएँ? जेठ महिना। जेठ महिनामा त यहाँ 1 भयो, यहाँ 31 भयो, कहिलेकाहीँ चाहिँ गते यहाँ माथि पनि लेखेको हुन्छ है भाइ बहिनीहरूले विचार गर्नुपर्छ। यहाँ त 32 गतेसम्म छ। ल हेर्नुहोस्, कहिले 30 गतेसम्म भेटियो, कहिले 31 गतेसम्म भेटियो, कहिले फेरि 32 गते पनि भेटियो। यसै गरी म तपाईँहरूलाई अर्को एउटा महिना पनि देखाउँछु, हेर्नुहोस् है त। ल भन्नुहोस् त, यो कुन महिना होला? कुन महिना होला यो? हो, पुस महिना। पुस महिनामा त 1 गतेदेखि 29 गतेसम्म मात्र पो छ त। भनेपछि यो महिनामा त 29 दिनहरू मात्र पो रहेछन्। यसरी सबै महिनाहरूमा चाहिँ 30 दिन नहुने रहेछन्। कुनै महिनाहरूमा 29 दिन पनि हुँदा रहेछन्, कुनै महिनाहरूमा 31 दिन पनि हुँदा रहेछन्, कुनै महिनाहरूमा 32 दिन पनि हुँदा रहेछन्। तर ध्यान दिनुहोस् है, हामीले सामान्यतया हिसाब गर्दाखेरि चाहिँ एक महिनामा 30 दिन हुन्छ भन्ने मान्यता राखेर हिसाब गर्छौँ। हामीले अब हिसाब गर्दाखेरि चाहिँ एक महिना बराबर कति दिन हुँदो रहेछ भनेर हिसाब गर्ने रहेछौँ त। हो, एक महिना बराबर 30 दिन हुन्छ भनेर हिसाब गर्ने रहेछौँ। तर ट्याक्कै एक महिना बराबर सधैँभरि 30 दिन चाहिँ हो रहेछ त? होइन रहेछ। हामीले हेरिसक्यौँ, कुनै बेलामा 29 का दिनहरू पनि छन्, कुनै महिनामा 31 का दिनहरू पनि छन्, कुनै महिनामा 32वटा दिनहरू पनि छन्। तर हिसाब गर्दाखेरि चाहिँ हामीले एक महिनामा कति दिन हुन्छ भनेर हिसाब गर्ने रहेछौँ त? स्याबास, एक महिनामा 30 दिन हुन्छन् भनेर हिसाब गर्ने रहेछौँ। तर एक महिनामा सबै महिनाहरूमा 30 दिन चाहिँ नहुने रहेछ। अब फेरि हेर्नुहोस् है, हामीले 12वटा महिनाहरू हुन्छ भनेर पनि थाहा पायौँ, 7वटा बारहरू हुन्छ, त्यो 7वटा बारको समूहलाई एक हप्ता भनिन्छ भनेर पनि थाहा पाइसक्यौँ। यसै गरी हामीले एक महिनामा चाहिँ 30 दिन हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाइसक्यौँ। अब झन् रमाइलो कुरा के छ भने तपाईँले कहिल्यै यी क्यालेन्डरमा भएका सबै महिनाहरूको दिन गर्नुभएको छ त? वैशाख महिनामा कति दिन, जेठ महिनामा कति दिन, असार महिनामा कति दिन, गन्दै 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 अन्तिममा चैत महिनामा कति दिन गर्दै गर्दै कहिल्यै गर्नुभएको छ त? अनि सबै महिनाका 12 महिनाका दिनहरू जोड्दाखेरि चाहिँ कतिवटा दिनहरू आए होलान्, त्यो कहिले विचार गर्नुभएको छ त भाइ बहिनीहरूले? ल, आज घरमा एउटा क्यालेन्डर लिएर सबै महिनाका दिनहरू गन्नुहोस् है त, अनि कति दिन आउँछ हेर्नुहोस्।
अब सामान्यतया हामीले भन्दाखेरि चाहिँ 12वटै महिनाहरूका दिनहरू जोड्दाखेरि चाहिँ 365 दिनहरू हुन्छन् भाइ बहिनीहरू। हेर्नुहोस् है, आज तपाईँहरूले पनि हेर्नुहोला, गनेर हेर्नुहोला। सामान्यतया 12वटै महिनामा भएका दिनहरू जोड्दाखेरि त 12वटा महिनामा जम्मा गरेर कति दिन पो हुँदा रहेछन्? स्याबास, 365 दिन पो हुँदा रहेछन्। यसरी 12वटा महिनाको समूहलाई त हामीले अघि भर्खर के भन्ने भनेको हो? एक वर्ष भन्ने भनेको। भनेपछि 12 महिनामा 365 दिन छन् भन्नुको मतलब एक वर्षमा कति दिनहरू हुँदा रहेछन् त? हो स्याबास, एक वर्षमा पनि 365 दिन हुने रहेछन्। हामीले त क्यालेन्डरका कति धेरै कुराहरू थाहा पायौँ। क्यालेन्डरमा महिनाहरू हुँदा रहेछन्, हप्ता हुँदा रहेछन्, वर्ष हुँदा रहेछन्। यसै गरी एक हप्तामा त कति दिन रे भर्खर भनेको? स्याबास, एक हप्तामा 7 दिन हुँदो रहेछ। ती 7वटै दिनहरू हामीले थाहा पाइसक्यौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार। यसै गरी हामीले 12वटै महिना पनि थाहा पाइसक्यौँ। एक वर्षमा 12 महिना हुने कुरा नि थाहा भयो, एक हप्तामा 7 दिन हुने कुरा पनि थाहा भयो, एक महिनामा 30 दिन हुने कुरा पनि थाहा भयो। यसै गरी एक वर्षमा 365 दिन हुने कुरा पनि हामीले थाहा पायौँ। अब ती सबै कुराहरू हामी यहाँ बोर्डमा पनि लेखौँ है त। तपाईँहरूले आफ्नो कापीमा पनि लेख्नुहोस् है त। ल आउनुहोस् त। ल हेर्नुहोस् है, एक हप्तामा कति दिन हुने रे भर्खर हामीले पढेको? स्याबास, 7 दिन। यसै गरी एक महिनामा चाहिँ कति दिन होला त? एक महिनामा 30 दिन। यसै गरी अब मलाई भन्नुहोस् त, यसै गरी एक वर्षमा कति महिना हुन्छ? हामीले दिन त अहिले एकछिनमा लेख्छौँ, पहिला महिना। एक वर्षमा कतिवटा महिनाहरू होला नि त? हो, 12 महिना। एक वर्षमा कति महिना? 12 महिना हुँदो रहेछ। यसै गरी एक वर्षमा चाहिँ कति दिन त? अघि हामीले थाहा पाइसक्यौँ, 12वटै महिनामा भएका दिनहरू गन्ती गर्दाखेरि त लगभग 365 दिन आउँदो रहेछ। त्यसैले एक वर्षमा चाहिँ कति दिन हुँदो रहेछ त? स्याबास, 365 दिन हुँदो रहेछ। एक वर्षमा 365 दिन हुँदो रहेछ। यसरी हामीले धेरै कुरा थाहा पायौँ। अब हेर्नुहोस् त यहाँ के आउँछ। ल, एउटा सानो भाइ के सोचेर बसिरहनु भएको छ ल हेर्नुहोस् है, उहाँलाई एउटा कुरा आएन जस्तो छ यहाँ दिमागमा, मनमा नै सोचेर बस्नुभएको छ। 4 महिनामा कति दिन हुन्छ होला भनेर पो सोचेर बस्नुभएको रहेछ यो भाइले त। अब 4 महिनामा कति दिन हुन्छ होला त तपाईँहरूलाई थाहा छ? ल आउनुहोस् त गरी हेरौँ। 4 महिनामा हेर्नुहोस् है, हामीले एक महिनामा 30 दिन हुन्छ भनेर त थाहा पाइसक्यौँ, तर यहाँ त कति महिना भनेको छ? हो, 4 महिना भनेको छ। ल आउनुहोस् त, 4 महिनामा कति दिन हुन्छ होला त? 4 महिना। अब 4 महिना कति महिना रे? 4 महिना। 4 महिनामा त 4वटा 30 दिनहरू हुने भयो नि त। एक महिनामा 30 दिन हुन्छ भनेर हामीले पढाएको छ। एउटा महिनामा 30 दिन, हेर्नुहोस् है यहाँ, फेरि अर्को महिनामा 30 दिन, 2 महिना भयो, फेरि अर्को महिनामा 30 दिन, 3 महिना भयो, फेरि यहाँ तल लेखेँ है मैले, अर्को महिनामा 30 दिन, 4 महिना भयो। हेर्नुहोस् है यहाँ, एक महिनामा 30 दिन, अर्को महिनामा 30 दिन, 2 महिना, फेरि अर्को 30 दिनले 3 महिना, फेरि अर्को 30 दिनले 4 महिना। यसरी 4 महिनामा भएका सबै दिनहरू जोड्दाखेरि जम्मा दिनहरू चाहिँ कति आउँछ होला त? ल हेर्नुहोस् है, 30, फेरि अर्को 30, फेरि अर्को 30, फेरि अर्को 30, चारवटै 30हरू जोड्दा सबै शून्य शून्य जोड्दा शून्य नै भयो। अब यो 3 3 6, 6मा 3 जोड्दा 9, 9मा 3 जोड्दा 12, भनेपछि जम्मा जम्मी कति दिनहरू आउँदा रहेछन्? 120 दिन हुँदो रहेछ। यसरी 4 महिनामा त कति दिन पो हुँदो रहेछ? 120 दिन हुँदो रहेछ। अब त्यो अघिको भाइलाई भनिदिनुहोस् त, 4 महिनामा कति दिन हुँदो रहेछ?
हो, 120 दिन हुँदो रहेछ। अब अहिले पो यहाँ 4 महिनामा कति दिन हुन्छ भनेर भन्यो, हामीले 4वटा 30 जोड्यौँ, सजिलैसँग गर्न सक्यौँ। तर कहिलेकाहीँ त हामीलाई 50 महिनामा कति दिन हुन्छ भनेर सोधियो भने 50 चोटि 30 जोडेर साध्यै लाग्ला त? लाग्दैन। 50 चोटि 30 30 30 30 30 जोड्दाखेरि त धेरै लामो हुन्छ। त्यसैले हामीले यसलाई अर्को छोटकरी रूपमा पनि गर्न सक्छौँ। हेर्नुहोस् है, अब छोटो रूपमा कसरी गर्ने होला त? ल हेर्नुहोस्, मैले यहाँ तल चाहिँ छोटो रूपमा गरिदिएँ। अब हामीले सबै हिसाबहरू त छोटो रूपमा जान्नेछौँ। हेर्नुहोस् है त, यहाँ 30 दिन कति ठाउँमा जोडिएको छ? 30 दिन एक ठाउँ, दुई ठाउँ, तीन ठाउँ, चार ठाउँ, चार ठाउँमा जोडिएको छ। यसरी एउटै कुरा बारम्बार जोडिनु भनेको के हो भनेर पढेको छ अरे हामीले? स्याबास, गुणन हो भनेर पढेका छौँ। अब हामीले गुणनद्वारा यसलाई छोटो रूपमा गर्छौँ। कसरी गर्ने होला त गुणन? यहाँ 30 दिन कतिचोटि दोहोरिएको छ? 4 चोटि दोहोरिएको छ। त्यसैले 30लाई हामीले 4ले गुणन गर्छौँ। ल हेर्नुहोस् है त, 30 दिनलाई हामीले कतिले गुणन गर्छौँ त? 4ले गुणन गर्छौँ। ल हेर्नुहोस्, 30 दिनलाई 4ले गुणन गर्नु पर्यो। 4ले 0लाई गर्दा 0लाई गर्दा 0 नै भयो। 4ले 3लाई गर्दा 4 तिया 12। कति सजिलो, एकैछिनमा 120 दिन आयो। अब हामी यसै गरी छोटकरी रूपमा 30ले गुणन गरेर अरू पनि धेरै हिसाबहरू गर्नेछौँ। ल आउनुहोस्, अब हेर्नुहोस् है, ल हेर्नुहोस् है, हामीले अघि भर्खर महिनालाई दिनमा लिएर जाँदाखेरि के गर्यौँ त? गुणन गर्यौँ। कतिले गुणन गर्नुपर्ने रहेछ? 30ले गुणन गर्नुपर्ने रहेछ। 4 महिना भनेको छ, 4 र 30 हामीले गुणन गरेका थियौँ अघि। त्यसैले महिनालाई दिनमा लिएर जाँदा गुणन गर्यौँ। हामीले योभन्दा अघिल्लो पाठ ऐकिक नियममा अर्को के कुरा पनि पढेका थियौँ भने थोरैलाई धेरै बनाउँदाखेरि चाहिँ गुणन गर्ने, अनि धेरैबाट थोरै निकाल्दाखेरि चाहिँ के गर्ने? भाग गर्ने। अब एक महिनामा त धेरै दिन हुन्छ, 30 दिन हुन्छ। त्यसैले महिनालाई दिनमा रूपान्तर गर्दाखेरि त गुणन गर्नु पर्यो 30ले। त्यसै गरी 30 दिनहरू मिलिसकेपछि हेर्नुहोस् है, जम्मा एक महिना हुन्छ। धेरैबाट थोरैमा आयो, धेरैबाट थोरैमा आउँदा चाहिँ के गर्ने भनेका थियौँ त हामीले? स्याबास, भाग गर्ने भनेका थियौँ। अब 30 दिनमा त कति महिना पो हुँदो रहेछ? एक महिना हुँदो रहेछ। त्यसैले दिनलाई महिनामा रूपान्तर गर्दाखेरि कतिले भाग गर्न पर्ने रहेछ त? स्याबास, 30ले भाग गर्न पर्ने रहेछ। अब सबैले सम्झिनु पर्यो है, के सम्झिनु पर्यो होला? ल हेर्नुहोस् त, महिनालाई दिनमा लिएर जाँदा 30ले गुणन गर्ने, सम्झिहाल्नुहोस्। महिनालाई दिनमा लिएर जाँदा केले गुणन गर्ने रे? स्याबास, 30ले गुणन गर्ने। त्यसै गरी दिनलाई महिनामा लिएर जाँदा चाहिँ 30ले के गर्ने त? हो, भाग गर्ने। अब यसै गरी हामीले गुणन र भागको छोटकरी रूपमा अरू हिसाबहरू गरौँ है त। भाइ बहिनीहरू, यता हेर्नुहोस् त, यहाँ के लेखेको छ? धान रोपेपछि फल्नलाई करिब 6 महिना लाग्छ भनेर भनेको छ। अब के भइदिन्छ भने कहिलेकाहीँ चाहिँ अलिकति गर्मी ठाउँमा चाहिँ 6 महिनाभन्दा अझ अगाडि अझ चाँडो पनि धान फल्दिन सक्छ, तराई ठाउँमा, गर्मी ठाउँमा। यसै गरी फेरि जाडो ठाउँतिर, हिमालतिर, पहाडतिर चाहिँ 6 महिनाभन्दा अझ बढी पनि लाग्न सक्छ। तर सरदरमा हिसाब गर्दाखेरि चाहिँ धान रोपेपछि फल्नलाई करिब 6 महिना लाग्ने रहेछ। अब यहाँ हेर्नुहोस् है, धान रोपिरहनु भएको छ, यता 6 महिनापछि फलिसक्यो। अब 6 महिना लाग्छ भनेर त हामीले थाहा पायौँ, तर त्यो 6 महिना भनेको चाहिँ कति दिन होला त? हो, अब हामीले अघि भने जस्तै गरी महिनालाई दिनमा परिवर्तन गर्छौँ। महिनालाई दिनमा परिवर्तन गर्दा कतिले गुणन गर्ने भनेको थियो त? स्याबास, 30ले गुणन गर्ने भनेका थियौँ। ल आउनुहोस् त, महिनालाई दिनमा रूपान्तरण गरी हेरौँ त, कतिले गुणन गर्ने रे? हो, 30ले गुणन गर्ने। ल आउनुहोस्, 6 महिना, 6 महिना। अब 6 महिनामा कति दिन हुन्छ होला त? कतिले गुणन गर्ने रे? स्याबास, 30ले गुणन गर्नु पर्यो। ल हेर्नुहोस्, 30 गुणन 6। अब 6ले 0लाई गुणन गर्दाखेरि त 0 नै भयो। जेरोलाई जेले गुणन गरे पनि 0 हुन्छ भने होइन, हो त नि। त्यसै गरी 6 तिया 18 भयो। यसरी 6 महिनामा त 180 दिन पो हुँदो रहेछ त। ल हेर्नुहोस् त, हामीले 6 महिनामा 180 दिन हुन्छ भनेर थाहा पायौँ र महिनालाई दिनमा लाँदा 30 ले गुणन गर्नु पर्दो रहेछ भन्ने कुरा पनि थाहा पाइसक्यौँ। यसै गरी अर्को के पनि थाहा पाएको रे, दिनलाई महिनामा लानलाई चाहिँ 30 ले भाग गर्नुपर्छ भन्ने कुरा थाहा पायौँ। अब यता हेर्नुहोस् त, तपाईहरूको पाठ्य पुस्तकमा भएको अभ्यासको प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, दिनलाई महिनामा रूपान्तर गर्नुहोस् भनेको छ। दिनलाई केमा रूपान्तर गर्नु पर्यो? अब महिनामा। दिन भने त धेरै हुन्छ, एक महिनामा 30 दिन हुन्छ, महिना थोरै भनेपछि धेरैबाट थोरैमा लैजानु पर्यो। ऐकिक नियम, स्याबास, ऐकिक नियममा धेरैबाट थोरैमा ल्याउँदा भाग गर्ने भने होइन त, ओ त नि। अब हामीले दिनलाई महिनामा लाँदा कतिले भाग गर्ने त? स्याबास, 30 ले भाग गर्ने। अब यहाँ 30 दिन भनेर भनेको छ। अब 30 दिन भनेको कति महिना होला त? ल आउनुहोस् भाग गरी हेरौँ है त। 30 दिन भनेको कति महिना होला? प्रश्न नम्बर 1 को कमा 30 दिन भनेर भनेको छ। हामीले त थाहा पाइसक्यौँ, दिनलाई महिनामा लाँदा त भाग गर्नुपर्छ। कतिले भाग गर्ने त? 30 ले भाग गर्ने। ल आउनुहोस् त, 30 ले भाग गरी हेरौँ। यहाँ 30 ले 30 दिनलाई भाग गरौँ। अब यहाँ दुईटा अङ्क भइसकेपछि यता पनि हामीले दुईटा अङ्क नै हेर्नुपर्छ। 30 कति जा 30 होला त? कति सजिलो, 30 एकान 30। ल हेर्नुहोस् त है, 30 एकान 30 भयो। अब यहाँ घटाउँदाखेरि केही पनि शेष बाँकी रहेन, शून्यबाट शून्य घटाउँदा शून्य भयो, 3बाट 3 घटाउँदा नि शून्य भयो, केही पनि शेष नरहेपछि हामीले इन्टु राखिदिन्छौँ यहाँ। अब कति महिना आयो त? एक महिना आयो। ल हेर्नुहोस् त, कति महिना रहेछ 30 दिन भनेको त? स्याबास, एक महिना। अब हामीले यहाँ तल यसरी पनि लेख्छौँ, हेर्नुहोस् है त, 30 दिन भनेको त कति महिना रहेछ? एक महिना पो रहेछ त। ल अब यसरी दिनलाई महिनामा रूपान्तर गर्दाखेरि त अब हामीले के गर्ने भयौँ त? स्याबास, 30 ले भाग गर्ने भयौँ। यसै गरी प्रश्न नम्बर खमा हेर्नुहोस् त भाइ बहिनीहरू, 60 दिन भनेर भनेको छ। अब 60 दिनमा चाहिँ कति महिना हुन्छ होला त? अघि त हामीले 30 दिनमा एक महिना हुन्छ भनेर भाग गरेर थाहा पाइसक्यौँ। अब 60 दिनमा चाहिँ कति महिना हुने होला त? ल आउनुहोस् त गरी हेरौँ। प्रश्न नम्बर खमा 60 दिन। अब दिनलाई महिनामा लाँदा त भाग गर्ने हो, कतिले भाग गर्ने हो त? हो, 30 ले भाग गर्ने हो। ल आउनुहोस् त, 30 ले 60लाई भाग गरी हेरौँ। अब 30 कति जा 60 हुन्छ भनेर कहिलेकाहीँ ट्याक्कै थाहा नहुन सक्छ। यस्तो बेलामा चाहिँ हामीले पहिला सुरुमा यतापट्टि 30 ले गुणन गरेर हेरौँ। 30 एकान 30 हुन्छ, तर यहाँ त 60 छ, 60 भने त 30 भन्दा नि ठुलो भयो। अब 30 दुना कति हुन्छ होला? 30 दुना गरी हेरौँ त एकचोटि। 30 ले 2लाई गुणन गरी हेर्दा 2 शून्य जा शून्य, 2 तिया 6, ट्याक्कै 60 आयो। भनेपछि 30 दुना पो 60 हुँदो रहेछ। ल आउनुहोस्, 30 दुना 60 हुँदो रहेछ। अब घटाउनु पर्यो, शून्यबाट शून्य घटाउँदा शून्य भयो, फेरि 6बाट शून्य घटाउँदा पनि शून्य भयो, केही पनि शेष बाँकी रहेन। यसरी 60 दिनमा त कति महिना पो हुँदो रहेछ? 2 महिना हुँदो रहेछ। 2 महिना। ल हेर्नुहोस् है, 60 दिन बराबर चाहिँ कति महिना भयो त? 2 महिना हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू अरू पनि धेरै प्रश्नहरू छन् तपाईहरूको पाठ्य पुस्तकमा। दिनलाई महिनामा रूपान्तर गर्दा यसै गरी 30 ले भाग गरेर गर्नुहोस् है त। यसै गरी अब प्रश्न नम्बर 2 मा हेरौँ त भाइ बहिनीहरू। प्रश्न नम्बर 2 मा दिनलाई महिना र दिनमा रूपान्तर गर्नुहोस् भनेको छ। अघि चाहिँ हामीले दिनलाई महिनामा मात्र रूपान्तर गर्यौँ, अब दिनलाई त महिनामा पनि फेरि दिनमा पनि रूपान्तर गर्ने भनेको छ। कसरी गर्ने होला? दिनलाई महिनामा रूपान्तर गर्दा त 30 ले भाग गर्ने भनेर हामीले थाहा पाइसक्यौँ। यहाँ 40 दिन दिया छ, तर महिनामा मात्र होइन फेरि दिनमा पनि रूपान्तर गर भनेर भनेको छ। के गर्ने होला त?
हो, भाग नै गर्ने हो। 30ले भाग गर्ने, दिनलाई महिनामा लाँदा त 30ले भाग गर्ने हो, तर त्यहाँ चाहिँ ट्याक्कै भाग नगएर शेष पनि आउन सक्छ। अहिले त शेष आएको छैन, यसमा शेष पो आउँछ कि त? ल आउनुहोस् त, 60 दिनमा कति महिना र कति दिन हुँदो रहेछ? प्रश्न नम्बर 2 को क नम्बर गरी हेरौँ है त। प्रश्न नम्बर 2 को कमा 40 दिन भनेर भनेको छ। ल अब दिनलाई महिनामा लाने तरिका त सबैले थाहा पाइसक्नुभयो। 30ले भाग गरिदिने कति सजिलो। ल हेर्नुहोस् त, 30ले भाग गरिदिउँ 40लाई। अब यहाँ 30 एकान 30 हुन्छ, फेरि यहाँ त 40 छ, 30 भन्दा ठुलो छ, फेरि एकानले नभएपछि 30 दुना गरेर हेर्दा त 30 दुना त 60 हुन्छ, 60 भने त 40 भन्दा धेरै ठुलो भयो। यस्तो बेलामा ट्याक्कै भाग नगएपछि के गर्ने होला त? हो, योभन्दा तल्लो सङ्ख्या, यो यहाँ जुन सङ्ख्या दिएको छ त्योभन्दा सानो, ट्याक्कै सानो सङ्ख्या जुनलाई चाहिँ 30ले भाग जान्छ त्यो हामीले हेर्नु पर्यो। अब योभन्दा ट्याक्कै सानो सङ्ख्या भनेको 30 नै हो। 30 एकान 30, 30 दुना गर्दा त 60 हुन्छ, ठुलो भएन त? भयो त नि। 30 एकान मात्र गरी हेर्नु पर्यो। 30 एकान 30। अब घटाउँ, शून्यबाट शून्य घटाउँदा शून्य भयो, 4बाट 3 घटाउँदाखेरि त 1 पो भयो। यहाँ त 10 शेष पनि आयो। अब शेष चाहिँ के होला त? यो त महिना हो, हामीले थाहा पाइसक्यौँ 40 दिनमा एक महिना त हुँदो रहेछ। त्यसै गरी यहाँ तल आएको चाहिँ दिन नै हुन्छ, भनेपछि एक महिना र कति दिन हुने रहेछ? 10 दिन हुने रहेछ। 40 दिन भनेको त एक महिना र 10 दिन पो रहेछ। ल हेर्नुहोस् त है, एक महिना र 10 दिन हुँदो रहेछ। यसरी 40 दिन बराबर एक महिना 10 दिन हुँदो रहेछ। यसै गरी भाइ बहिनीहरू यता प्रश्न नम्बर खमा हेर्नुहोस् त के दिएको छ। प्रश्न नम्बर खमा 76 दिन भनेर भनेको छ, 76, 76 दिन। अब 76 दिनमा चाहिँ कति दिन र कति महिना हुन्छ होला त? हो, अघिको जस्तै त्यसले भाग गरी हेरौँ त। ल आउनुहोस्, 76 दिन प्रश्न नम्बर खमा 76 दिन कति सजिलो, अब त सबैलाई आइसक्यो। 30ले भाग गर्नु पर्यो 76लाई। अब ट्याक्कै भाग जाला त, हामीले त थाहा पाइसक्यौँ 30 एकान 30 हो, 30 दुना 60 हो। अब 60 भन्दा त ठुलो छ, फेरि 30 त्यहाँ चाहिँ कति होला त? हो, यहाँ गरेर पनि हेर्न सक्छौँ हामीले, कन्फ्युज भयो कहिलेकाहीँ अल्मलियो भने 3ले शून्यलाई गुणन गर्दा शून्य नै भयो, 3 तिया 9, 90 भयो। फेरि 90 भने त 76 भन्दा ठुलो पो भयो। यस्तो बेलामा हामीले के भनेको छ? 76 भन्दा ट्याक्कै सानो भाग जाने सङ्ख्यालाई भाग गर्नुपर्छ भनेको छ। 76 भन्दा ट्याक्कै सानो भनेको 30 दुना 60, 30 तिया गर्दाखेरि 90 आउँछ, ठुलो भयो, गर्नै मिलेन, मिल्यो त? मिलेन। यसरी 30 दुना कति हुने भयो? 60 हुने भयो। र घटाउनु पर्यो अब 6बाट 0 घटाउँदा 6, 7बाट 1 घटाउँदा 1। ल हेर्नुहोस् त 16 पो आयो शेष। भनेपछि यो शेष चाहिँ के होला त यहाँ? स्याबास, दिन हो। र यो चाहिँ के होला? 2 चाहिँ महिना। भनेपछि 76 दिनमा त 2 महिना र रहेछ। हो, 2 महिना र 16 दिन पो हुँदो रहेछ। 2 महिना 16 दिन हुँदो रहेछ है। ल आउनुहोस् यहाँ पनि लेखिदिउँ, 76 दिन बराबर 76 दिन बराबर 2 महिना 16 दिन। ल अब भाइ बहिनीहरू, आज त हामीले कति धेरै कुरा जान्यौँ, क्यालेन्डरमा के के हुँदो रहेछ, के के हुँदो रहेछ। हामीले त यसो क्यालेन्डर हेर्ने मात्र गरेका थियो, त्यहाँ त महिनाहरू पनि हुँदो रहेछ, दिनहरू हुँदो रहेछ, कति सात सातवटा त बारहरू हुँदो रहेछ। यसै गरी 7वटा बार भने होइन त, हो त नि, 12वटा महिनाहरू हुँदो रहेछ र एक हप्तामा चाहिँ 7 दिन पो हुँदो रहेछ। यो त हामीले अघि थाहा पाइसक्यौँ। यसै गरी एक महिनामा सबै महिनामा 30 दिन नहुने कुरा हामीले क्यालेन्डरबाट हेरिसक्यौँ। कुनैमा 29, कुनैमा 30, कुनैमा 31, कुनैमा 32 दिन हुन्छ। तर हिसाब गर्दाखेरि चाहिँ हामीले साधारणतया हिसाब गर्दाखेरि चाहिँ एक महिना बराबर 30 दिन भनेर हिसाब गर्छौँ भनेर भनिसकेका छ। त्यसैले एक महिनामा कति दिन भनेर पढ्यौँ अघि भर्खर हामीले 30 दिन भनेर पढ्यौँ। यसै गरी ती सबै महिनाहरू कुनैमा 30 दिन भएका महिना, कुनै 29 दिन भएका महिना, कुनै 31 दिन भएका महिना, कुनै 32 दिन भएका महिना, सबै 12वटै महिनाहरू जोड्दाखेरि त 365 दिन पो हुँदो रहेछ। 12 महिनामा 365 दिन पो भयो। 12 महिना भने त एक वर्ष हो, हामीले थाहा पाइसकेका छौँ। त्यसैले एक वर्षमा 365 दिन पो हुँदो रहेछ। हामीले यी धेरै कुराहरू थाहा पाइसक्यौँ आजको कक्षामा। यति मात्र हो र हामीले दिनलाई महिनामा फेरि महिनालाई दिनमा कसरी रूपान्तर गर्ने भनेर पनि थाहा पाइसक्यौँ। दिनलाई महिनामा रूपान्तर गर्दा अघि भर्खरै हामीले 30ले भाग गरेर गऱ्यौँ। यसै गरी महिनालाई दिनमा रूपान्तर गर्दा हामीले के गर्यौँ त? स्याबास, 30ले गुणन गर्यौँ। यसै गरी अरू पनि धेरै प्रश्नहरू छन् तपाईहरूको पाठ्यपुस्तकमा, यसै गरी भाइ बहिनीहरूले गर्नुहोला है त। र अरू पनि धेरै अभ्यासका समस्याहरू गरिसकेपछि आफ्नो दाई दिदी बाबा मम्मीहरूलाई देखाउनुहोस् है, सर म्यामलाई पनि देखाउन मिल्छ। ल भाइ बहिनीहरू, आजलाई यति नै। भोलि फेरि यस्तै अर्को कक्षामा भेटौँला। त्यति दिनसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।